हेलो नमस्कार टासी फ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले घडी चाहिँ शेर्पा जोजोले चाहिँ के देखाउनु आँटेको छ भने चाहिँ यो तपाईँहरूले देख्नुभयो यो गेट फुल दुईवटा हिजो मैले कपिल जोजोबाट ल्याएको, यहाँ अरू फुलहरू पनि छ हिजो मलाई दिनुभएको। कपिल जोजोलाई धेरै धेरै धन्यवाद, उहाँले पैसा पनि लिनु भएन। मेरो युट्युब च्यानल हेरेर पहिलादेखि बोलाउनु हुने तिनपल्ट गइसक्यो, एउटा पैसाहरू पनि लिँदैन ओर्दैन। लाउनु न भाइ यो उकालो, अस्ति मैले भिडियो कल गर्दाखेरि यो लाउनु न यो उकालो राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अन्त मेरो फ्यामिलीबाट पनि धेरै धेरै धन्यवाद। अन्त मेरो मिसेसले पनि पुरा खुसी भयो, यो गेट फुलको चाहिँ उसको धोका थियो। अनि आज म तपाईँलाई देखाउनु गइरहेको छु। अन्त साथसाथै टमाटर हजुरहरूले भन्नुहुँदै थियो कतिले के कसो भयो टमाटर शेर्पा जोजो भन्दै थियो। आज टमाटर पनि रोपिसकेँ, खेताला पाउँदैन, अन्त आफै खट्नुपर्छ। अनि तपाईँहरूलाई देखाउनु गइरहेको छु आजको उसमा। साथसाथै मेरो जुन यो चियापत्ती फ्याक्ट्रीको मालिक हुनुहुन्छ हिजो हामी मसँग जानुहुने, उहाँले पनि फुलहरू ल्याउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सानो गाडीमा भए पनि यत्रो ठुलो उयो फुल पनि ल्याइदिनु भयो। अन्त मेरो मिसेसको बात पनि काट्नु सकेन, मेरो पनि सकेन, हुन्छ नि भनेर ल्याएर आएर यहाँ अब रोप्नु सुरु हुन आँटेको छ। आउनु शेर्पा जोजो भ्लगमा के कसो हुँदो रहेछ आजलाई। ए गेट फुल चाहिँ यो है साथीहरू, यहाँ हेर्नुहोस्। अब चाहिँ यो गाड्नुपर्छ, अब चाहिँ मेरो काम छ यो गाड्ने काम, यो गेट फुललाई मजाले गएर हेर्नुहोस्। अब यो गाडेर मलजोल यो जुन जङ्गली मल हाल्नुपर्ने रहेछ त्यो भन्नुभएको छ, यो पनि दिनुभएको यो कपिल जोजोले। यो वाल चाहिँ मेरो मिसेसले अस्तिदेखि लगाएको बिचरा, यो गेट फुल ल्याउँछ भनेर खुसीले। अनि यहाँ चाहिँ यो सबै दिनुभएको चाहिँ हाम्रो कपिल जोजोले दिनुभएको मलाई चाहिँ। मेरो यो जुन भ्लग साह्रो मन पराउनु हुन्थ्यो उहाँले। अनि यहाँ चाहिँ रोप्नु नि भाइ भनेर अस्ति भिडियो कल गर्दा पनि यहाँ चाहिँ यो रोप्नु भनेर भन्नुभएको। यो जुन गोल्ड क्रिसदेखि लिएर यो जुन यो धुप्पीको सिनेरी यो छ, यो सबै उहाँले दिनुभएको। हेर्नुहोस् अब यहाँ अब रोपिसकेर फेरि बादमा तपाईँहरूलाई भिडियो ल्याउने छु। अब कस्तो देख्ने रहेछ तपाईँहरूलाई यो लाइनै घर परिसरमा। अब यो जुन युट्युब च्यानल खोलेकोदेखि चाहिँ अब यसरी मलाई साथीभाइले दाजुहरूले यसरी गिफ्ट दिनु भयो यो फुलहरूदेखि। यहाँ चाहिँ एजिलियाको फुल बर्खामा दिन्छु भन्नु भएको छ कपिलज्यूले। हेर्नुहोस् मजाको हुने रहेछ। अब चाहिँ रोपाइ सुरु। अन्त गेट फुल हेर्नुहोस् निकै दामी सक्छ गेट फुलले। यो फेरि रोपेपछि चाहिँ कस्तो हुन्छ होला, यहीँ राख्ने हो गेट फुल चाहिँ टक्कै। तपाईँहरूलाई फेरि एकताल भिडियो देखाउनु गइरहेको छु। हेर्नुहोस् मजाको देख्ने रहेछ यो गेट फुल टक्कै यहाँ हुन्छ। अन्त अब चाहिँ रोपाइ सुरु हुन्छ। अब तपाईँहरूलाई म बारी परिसरमा लगेर जान्छु। अब शेर्पाज्यूले के के काम गरे, टमाटर कति रोपिसक्यो अब देखाउने छु। आउनुहोस् बारी परिसरमा जाउँ साथीहरू। अब मलाई टमाटरको लागि पानी पनि रिजर्भ भइरहेको छ, ढुक्कै छ। अस्ति पानी परेकोले सबै रिजर्भ गरिरहेको छ यो पानी टमाटरमा लाउनु लागि, सब्जीतिर लाउने। हेर्नुहोस् है, निम्बु देखाएको थिएँ मैले, यो निम्बु चाहिँ फल्दैछ साथीहरू। यो चाहिँ आइफल है साथीहरू, यो चाहिँ हाइब्रिड आइफल, यो कालिम्पोङतिर छ। यो 5 बोट रोपेको छु मैले, लामाटाबाट ल्याएको, मलाई पठाइदिएको यो आइफल। ए फल्दैछ निम्बु चाहिँ, हेर्नुहोस् है। निम्बु त भोगटे जस्तो फल्दैछ निम्बु भनेर दिएको। हेरौँ पछि अब के कसो हुने हो। खामफलको बिजन हेर्नुहोस् यो। ल हजुरहरूलाई भन्नुपर्दा अस्ति मलाई भन्नुहुँदै थियो टमाटर चाहिँ यत्रो भयो साथीहरू, ए यत्रो अग्लो अग्लो भयो। ए यो चाहिँ अगाडि टमाटर हेर्नुहोस् है, ए यो चाहिँ अगाडि टमाटर हजुरहरूलाई भन्नुपर्दा यो त्यत्रो भयो टमाटर चाहिँ। यो पनि अगाडि भनेको चाहिँ अगाडि रोपेको टमाटर भन्छ। काँक्रा रोपेकै दुम्सी कि मृगले खाइदिएछ हेर्नुहोस्। अस्ति तपाईँहरूलाई रोपेर म देखाउँछु भनेर भनेको थिएँ, छैन। जङ्गली जनावर चाहिँ मार्नै मन लाग्छ यसरी, रिस उठ्छ। काँक्रा ठुट्टै बनाइदिएछ हेर्नुहोस्, हाइब्रिड काँक्रा। ए यो चाहिँ अगाडि टमाटर है साथीहरू, राम्रो भएको छ टमाटर। आज चाहिँ रोपेको टमाटर चाहिँ यो साथी है। पहिला लास्ट इयर चाहिँ मैले तपाईँको 220 रोपेको थिएँ भने यसपालि चाहिँ तपाईँको 580 पुगेको छ टमाटर। यो सबै टमाटर लास्ट इयर चाहिँ मैले यहाँसम्म रोपेको थिएँ, यसपालि चाहिँ यहाँ 580हरू पुग्यो, 550हरू चाहिँ हुने रहेछ। ऊ मेरो मिसेस पनि आज थाक्यो, म चाहिँ मल बोकेर यहाँ बारी खनेर उयो गर्ने। मेरो मिसहरू थाक्यो आज हौ, यता हेर न भनिदेऊ न, यहाँ हेरेर भनिदेऊ न, थाक्यो? हिजो घुमेको काँचै भयो है, ढाँड दुख्यो बिचरा, ऊ मलाई रोप्नु ओर्नु सघाउँछ यहाँ उयो गर्नु ओर्नु। यो मल चाहिँ गाईको मल परबाट ल्याउनुपर्छ है, प्योर अर्ग्यानिक मल। टोटल गरी तपाईँहरूलाई भन्नुपर्दा 580 छ टमाटर। लास्ट इयर चाहिँ मैले 200 त्यही 50 30हरू रोपेको थिएँ भने यसपालि चाहिँ 580 चाहिँ अब कस्तो हुने रहेछ टमाटर। यो चाहिँ हिजो अस्ति रोपेको, यहाँ चाहिँ हेर्नुहोस् हजुरहरूले देख्नुहुँदैछ। अब यो शेर्पा जोजोको यसपालि चाहिँ पुरै छ। पोहोर चाहिँ यहाँ अदुवा रोपेको थियो भने यहाँ चाहिँ यहाँदेखि यता चाहिँ भान्डा लाग्थ्यो, यसपालि चाहिँ सब टमाटर हो। यहाँ चाहिँ अदुवा तपाईँको यहाँ चाहिँ अदुवा हुन्छ, त्यहाँबाट चाहिँ डल्ले खोर्सानी अन्त भान्डाहरू चाहिँ यहाँ लाउने हो। अन्त यो टारभरि चाहिँ सबै ए टमाटर टमाटर छ। अब टमाटर चाहिँ रोपिसक्यो साथीहरू, ढुक्कै भयो। अब चाहिँ दबाई पानी गर्नुपर्छ यसलाई चाहिँ। अनि तपाईँहरूलाई हटसबारीमा ए टमाटर हो रहेछ मलाई भन्दै थियो, 500 रुपियाँ प्याकेटमा ल्याएको, तपाईँको 500हरू उयो हुन्छ होला भन्दै थियो, त्यस्तै भइदियो। 250हरू चाहिँ मैले फाल्टो जग्गाबाट ल्याएको अस्ति अगाडि चाहिँ। अन्त यहाँ चाहिँ अघि 300हरू गर्दाखेरि त्यही हो 580 को चाहिँ। यो चाहिँ काँक्राहरू आज सार्नु नभ्याउने रहेछ। यो खोर्सानी चाहिँ यो राखेको छु साथीहरू, त्यो धुप्पीको जुन उयो छ सिनेरी, त्यसको छेउछेउमा चाहिँ बिबिचमा चाहिँ यो धुप्पी पटमा के अरे यो खोर्सानी पटमा हालिदिने। हेर्नुहोस् है, ए खोर्सानी पटमा छ, ठुलो पटमा हालिदिने। यो चाहिँ दबाई हालिदिएको, अर्ग्यानिक दबाई चाहिँ हाल्नैपर्छ। दिनले पनि साथ दिँदैछ साथी हो। आज यति चाहिँ रोपिसक्यो शेर्पा जोजोले। 580 पोहोर 230-40 थियो भने यसपालि डबल छ। यसपालि कति के हुने हो। हवस् त साथी हो, आज शेर्पा जोजो भ्लगमा यति नै। एग्रिकल्चर सम्बन्धी तपाईँहरूलाई ल्याउँछु भने चाहिँ ल्याएँ। अनि अब यो टमाटर बारी के कसो हुने रहेछ, रोपी पनि सक्यो, ढुक्कै भयो। बारीमा आफै खने, खेताला पनि पाइनँ, म र मिसेसै आज चाहिँ गर्ने। आमा चाहिँ बिसन्चो, अलिक बिसन्चो हुनुभएको थियो, आउनु भएन बारीमा, नभए आमाले पनि सघाइदिनु हुन्थ्यो। अनि यहाँ चाहिँ अब यत्रो रोपेको छु, अब अलिक ठुलो भएर अब सिटा लाउने बेला भएपछि म तपाईँहरूलाई देखाउने छु यहाँ के कसो हुने रहेछ टमाटर। 580ले चाहिँ कति चाहिँ फल्ने रहेछ हेरौँ। अब क्लाइमेटले पनि साथ दियो भने त राम्रै हुन्छ, अब तर भन्नु सक्दैन। यो टमाटर चाहिँ जुवा खेला भने जस्तो हो, टमाटर चाहिँ राम्रो हुन्छ यसो भन्नु सक्दैन। अब यो क्लाइमेट पनि डिपेन्ड हो नि त, स्याहारैबाट डिपेन्ड हुन्छ। ब्रोइलर कुखुरा पालेको भन्दा अब स्याहार्नुपर्छ। हवस् साथीहरू, आजको भ्लगमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाऊँ, फेरि यसरी नयाँ भिडियो लिएर आउनेछु शेर्पा जोजो भ्लगमा। Bye bye.